ल, स्युडो कोडको बारेमा अलिकति बाँकी थियो। स्युडो कोड भनेको चाहिँ यो एउटा कुनै पनि प्रोग्रामिङको एक्चुअल कोड पनि होइन, होइन एक्चुअल कोड होइन। अनि त्यसपछि गएर यो इङ्ग्लिस ल्याङ्ग्वेजमा मात्र लेख्न मिल्छ भन्ने पनि होइन। यसलाई चाहिँ हामी लजिक फ्लोलाई चाहिँ होइन कुनै पनि कोड प्लस इङ्ग्लिस ल्याङ्ग्वेजमै पनि हामीले लेख्न सक्छौँ कि। जस्तै दुईवटा नम्बर एड गर्ने स्युडो कोड लेख भन्यो भने यसरी के, let x equals to 6 अनि y equals to 7 होइन। अनि त्यसपछि गएर होइन, अथवा यसरी गर्न पाइयो, यसरी take x and y as input अनि त्यसपछि गएर sum is equals to x plus y अनि Print sum होइन।
Yes sir.
सो एउटा दुईवटा नम्बर जोड्ने स्युडो कोड भन्न पाइयो कि यसलाई। ओके, यो एक्चुअल प्रोग्रामिङ ल्याङ्ग्वेजमा एक्चुअलको प्रोग्रामिङको कोड पनि हुँदैन होइन, तर यसमा के हुन्छ भन्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज पनि हुन पायो अनि यो फ्लो चार्ट एल्गोरिदम जस्तो पनि होइन, यसमा इङ्ग्लिस ल्याङ्ग्वेज पनि हुन पायो अनि अलिअलि कोडिङ पनि हुन पायो होइन, कुनै पनि कोड ल्याङ्ग्वेजको जस्तै for I equals to 1 to 10 भनेको चाहिँ यो आईको भ्यालु 1 देखि गएर 10सम्म लुप चल्छ भनेर भन्न खोजेको कि होइन। अनि त्यसपछि गएर
Print I.
Print I होइन, अनि त्यसपछि गएर यो फर लुप चलाएको भन्न खोजेको कि। सो एउटा के
Sir, मैले एउटा कुरा भन्ने बिर्सेँ, यो मैले सोधुला सोधुला भन्ने थिएँ, अहिले सोधेँ। यो अरू ल्याङ्ग्वेजमा कन्सोल लग हुन्छ, यसमा चाहिँ प्रिन्ट हुँदो रहेछ होइन?
हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको फरक फरक हुन्छ।
पाइथनमा चाहिँ नै।
सी प्रोग्रामिङमा प्रिन्ट एफ हुन्छ, जाभा स्क्रिप्टमा कन्सोलमा console.log भन्ने हुन्छ, आउटपुट देखाउने होइन, अनि यसमा प्रिन्ट हुन्छ। अब तिम्रो उसमा system.out.print हुन्छ। यो चाहिँ केमा हुन्छ भन्दाखेरि यो चाहिँ उसमा हुन्छ, जाभामा हुन्छ।
ए
फरक फरक ल्याङ्ग्वेजको सिन्ट्याक्स फरक फरक हुन्छ, कन्सेप्ट जहिले पनि एउटै हुन्छ। स्युडो कोड भनेको चाहिँ यो भयो।
ओके सर।
यहाँनिर लगाएर यहाँनिर हामीले इक्जाम्पलहरू हेर्न सकियो होइन। ल यहाँनिर इन्टर भ्यालु होइन, एउटा भ्यालु इन्टर गर्नु पऱ्यो। If value greater than 10, यदि 10भन्दा भ्यालु चाहिँ ग्रेट ठुलो छ भने number is greater than 10 भन्न पऱ्यो। If value less than 10 say यो number is less than 10।
यो ए सिन्ट्याक्स त होइन, से नै युज
होइन, यसमा कुनै पनि सिन्ट्याक्स फलो हुँदैन यसमा। यो स्युडो कोड भनेको नर्मली जसरी पनि लेख्न पाइन्छ।
अनि यसको एप्लिकेसन चाहिँ नि?
यसको एप्लिकेसन भनेको लजिकहरू लेख्नको लागि, लजिकहरू बनाउनको लागि, लजिक फ्लोलाई राम्रो बनाउनको लागि चाहिँ हामी स्युडो कोड लेख्छौँ कि। अनि स्युडो कोडलाई, यो स्युडो कोडलाई चाहिँ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले कोड गर्न सक्छौँ कि।
ए ए कुनै पनि।
लजिक, यसले चाहिँ लजिकलाई स्ट्रङ बनाउँछ।
ए हुन्छ sir.
यो लजिकले मैले जाभामा पनि इम्प्लिमेन्ट हान्न सक्छु होइन, जाभामा पनि होइन, जाभामा, जाभा स्क्रिप्टमा होइन, C++ जुनै ल्याङ्ग्वेजमा पनि मैले यो लजिकलाई चाहिँ इम्प्लिमेन्ट हान्न सकेँ, कोड हान्न सकेँ।
Yes sir. JavaScript, JavaScript, C++ पनि होला छैन।
सो स्युडो कोडले चाहिँ हुँदैन, जसरी लेख्दा पनि हुन्छ।
यसको फिक्स्ड सिन्ट्याक्स हुँदैन।
यसले लजिक फ्लोलाई बुझाउने काम गर्छ अनि हामीले यसरी नै लेख्छौँ अनि यसलाई चाहिँ हामी कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। बुझ्यो?
Okay sir, confirm, exactly sir.
यो भनेको स्युडो कोड भयो, एल्गोरिदम, फ्लो चार्ट र स्युडो कोड। एल्गोरिदम भनेको चाहिँ स्टेप बाई स्टेप सोल्युसन होइन, step by step rule to solve any problem होइन, step by step
Yes sir. Yes sir. Flowchart means pictorial representation.
picture representation. Pseudo code भनेको चाहिँ यो चाहिँ हामीले यसरी लजिकहरू देखिन्छ यसको
It is not a actual code, it is only a logic flow.
logic flow. Pseudo code is a high level human readable way to outline the step of an algorithm of a program. Okay, indirectly अथवा directly त्यही कुराहरू हुन गयो।
Yes sir,
सो यहाँसम्म क्लियर छ होइन?
क्लियर छ सर।
ओके, अब हामी चाहिँ पाइथन पढ्नुपर्ने हुन्छ।
आजदेखि सुरु हो त्यसो भए।
अब यसको लागि राम्रो रिसोर्स भनेको एउटा W3 school भन्ने छ।
त्यो सुनेको हो एक्ज्याक्टली सर।
ओके,
यो okay sir.
अब यहाँनिर सर्टिफाइडसँग हामीलाई मतलब भएन। यहाँ चाहिँ के गरेको छ भन्दाखेरि तिमीलाई अरू केही कुराहरू प्रोग्रामिङको सिक्न मन लाग्यो भने चाहिँ एकदम स्ट्रक्चर्ड फर्मेटमा चाहिँ दिएको छ क्या, हामीले केही पनि कुरा सिक्नु पऱ्यो भने होइन। अब पाइथन भनेको एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अनि त्यसपछि गएर पाइथनको हेल्पले चाहिँ हामीले कम्प्युटरलाई इन्स्ट्रक्सन दिन मिल्छ र कम्प्युटरले चाहिँ धेरै थरीको कामहरू गराउन मिल्छ, ठिक छ। हामीले किन पाइथन पढ्दैछ भन्ने कुरा पनि त बिस्तारै थाहा पाउनु पऱ्यो नि त होइन।
Yes sir.
अनि Python is a popular programming language. अहिलेको एकदमै पपुलर जल्दो बल्दो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको पाइथन भइहाल्यो, ठिक छ यहाँसम्म। Python can be used on a server to create applications.
Yes sir.
Okay, पाइथनलाई चाहिँ कहाँ युज गर्न सकिन्छ?
ब्याकएन्डमा मात्र होइन,
ब्याकएन्डमा पनि युज गर्न सकिन्छ, एआईमा युज गर्न सकिन्छ, मेसिन लर्निङमा युज गर्न सकिन्छ, धेरै ठाउँमा चाहिँ युज गर्न सकिन्छ। तर पाइथन चाहिँ सर्भर बनाउनको लागि एज अ ब्याकएन्ड पनि युज हुन सक्छ, ठिक छ।
तर फ्रन्ट इन्डमा चाहिँ युज हुँदैन।
Python is easy to learn and you will enjoy it. So Python चाहिँ सिक्नको लागि सजिलो छ। पाइथनमा केही कुरा स्क्रिनमा देखाउनु पऱ्यो भने प्रिन्ट भन्ने फङ्सन युज गर्छौँ हामी। अनि पाइथनमा चाहिँ धेरै कुराहरू हुन्छ। पाइथनमा फाइल ह्यान्डलिङ गर्न सक्छ, पाइथनले डेटाबेस ह्यान्डलिङ गर्न सक्छ होइन। पाइथनले चाहिँ धेरै कुराहरू चाहिँ गर्न सक्छ।
इन्डिभिजुअली हामी यही पाइथनको क्लासमा पढ्छौँ ओभरअल कोर्समा।
ओभरअल कोर्समा हामी पाइथनको बेसिक कुराहरू पढ्छौँ। Okay, so what is पाइथनबाट जान्छौँ हामी, एकदमै बेसिकबाट होइन।
Okay sir.
What is Python, के हो त पाइथन भनेको?
Okay sir.
Python is a popular programming language. Okay, it is one of the popular programming language होइन, high level programming language which can be used in the different fields होइन। It was created by Guido van Rossum. कसले बनाएको रहेछ यसलाई?
Guido van अब नामै लिन जरुरी नै छ, I mean जरुरी पर्छ र सर यो प्रोग्रामिङको?
होइन, जस्ट बेसिकको हामीले केही कुरा पढ्दैछौँ भने त्यसको बारेमा जान्न त इम्पोर्टेन्ट हुन्छ होला नि त होइन। कतै गएर भन्नु पर्ला, कतै कहिले केही पढाउनु पर्ला, त्यति बेला त होइन। यो पाइथन कसले बनाएको रहेछ? गुइडो भन रोसमले बनाएको रहेछ। कहिले बनाएको रहेछ? 1991मा बनाएको रहेछ यो पाइथन होइन।
99। Yes sir.
So मैले के भने फाउन्डेसनदेखि जाने हो भने सबै कुराहरू चाहिँ थाहा हुनु पऱ्यो क्या हामीलाई,
Okay sir.
बुझ्यो?
Okay sir.
अब यो के केमा युज हुन्छ? It is यो वेब डेभलपमेन्टमा युज हुन्छ होइन, सर्भर साइडमा, फ्रन्ट एन्डमा Use हुँदैन यो।
Server side. Yes sir.
Software Development पनि युज हुन्छ, म्याथमेटिक्समा पनि युज हुन्छ, ठिक छ।
Software development. Okay sir. Mathematics.
मैले चाहिँ योभन्दा अगाडि एउटा मास्टर्स पढ्ने सरलाई चाहिँ, क्यानाडामा बस्ने सरलाई चाहिँ, उहाँले चाहिँ न्युमेरिकल मेथड्स विथ पाइथन भन्ने छ क्या उहाँको एउटा सब्जेक्ट।
Yes sir.
न्युमेरिकल मेथड्स भनेको चाहिँ म्याथमेटिक्ससँग रिलेटेड हो होइन। अनि उहाँले चाहिँ पाइथन युज गरेर चाहिँ म्याथमेटिक्सको कुराहरू गर्नुहुन्छ।
Yes sir.
तपाईँले उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि सबभन्दा धेरै चाहिँ म्याथ भन्ने लाइब्रेरी युज गर्नुहुन्थ्यो, नम्पाई पान्डासको कुराहरू युज गर्नुहुन्थ्यो, म्याथ टिप जस्तो कुराहरू युज गर्नुहुन्थ्यो होइन।
Yes sir.
Okay, अनि सिस्टम स्क्रिप्टिङमा पनि पाइथन युज हुन्छ। भनेको पाइथन युज हुने एरियाजहरू धेरै छन्।
Sir यो सिस्टम स्क्रिप्टिङ भनेको यो एआई हो?
होइन, सिस्टम स्क्रिप्टिङ भनेको चाहिँ केही कुरालाई गेट गर्नु भने जस्तो।
गेट गर्नु।
System scripting is a process of writing small automated program scripts to manage and control an operating system function and resources. It's like एउटा स्क्रिप्ट हो होइन, जुन स्क्रिप्टले चाहिँ के गर्छ भन्दाखेरि अटोमेटेड काम गरिरहेको हुन्छ क्या
ए
होइन। अनि कुनै
च्याट जिपिटी जस्तै प्रम्प्ट बनाउने त होइन होला?
होइन होइन होइन, अटोमेटेड काम भनेको कुनै एउटा XYZ काम छ, त्यसलाई चाहिँ अटोमेट गर्न सकिन्छ होइन।
ए
हामीले केही कोडहरू लेखिन्छ नि त, स्क्रिप्टहरू लेखिन्छ, त्यसलाई स्क्रिप्ट पनि भन्न मिल्यो। अनि त्यसले के गर्छ, त्यो कामलाई चाहिँ अटोमेटिक बनाइदिनु भयो। Unlike large software application, this script are typically use for routine administration, file manipulation. Okay, यस्तो कुराहरूको लागि चाहिँ युज हुने भयो। ओके, सिस्टम स्क्रिप्टिङले चाहिँ म्यानुअल कामलाई, रिपिटेटिभ टास्कलाई चाहिँ अटोमेट गरेर वर्क फ्लोजहरू बनाउने, टाइमलाई सेभ गर्ने र ह्युमन इररलाई चाहिँ रिड्युस गर्नेको लागि हेल्प हुन्छ। It's like अटोमेसनको, पाइथनको थ्रु अहिले अटोमेसनको कुराहरू सुनिरहेको छ कि छैन तिमीले?
अटोमेसन सुनेको हो।
अटोमेसन भनेको जस्तै फेसबुकमा चाहिँ एभ्रिडे पोस्ट हालिदिन्छ ऊ आफैले क्रिएट गरेर।
अटोमेटिकली एडमिनले
होइन, अटोमेटिकल्ली चाहिँ कुनै सिस्टम बनाइन्छ सानोतिनो,
हामी कुनै कम्पनीको लागि।
अनि कुनै कम्पनीको लागि अथवा कुनै मान्छेको लागि, अनि उसले चाहिँ के गरिदिन्छ, अटोमेटिक त्यो कामलाई गरिदिन्छ। सो त्यस्तो चाहिँ सिस्टम स्क्रिप्टिङको कामहरू चाहिँ पाइथन।
ए, सपोज हामीले कुनै रेस्टुरेन्टलाई यदि सिस्टम, बिजनेस सिस्टम बनाइदियौँ, सफ्टवेयर बनाइदियौँ, अनि अब रेगुलरली डेली एउटा कुनै एडभर्टिजमेन्ट।
जस्तै कुनै अर्डर लिने काम, अर्डर लिएर चाहिँ सेफ भएको ठाउँमा अथवा किचनसम्म पुर्याइदिने काम चाहिँ अटोमेसन गर्न सकिने रहेछ होइन, वेटर
ए, त्यो चाहिँ पाइथनले चाहिँ गर्छ।
त्यस्तो कुराहरू चाहिँ पाइथनको थ्रु चाहिँ गर्न मिल्छ भन्न खोजेको।
ए,
ल, अब यहाँनिर हेर, यही कुराहरू आउने हो।
तर अरू ल्याङ्ग्वेजले पनि गर्छ त पाइथनले चाहिँ नि?
अरू अरू ल्याङ्ग्वेजले पनि गर्छ, कुनै पनि कुरा एउटै ल्याङ्ग्वेजले मात्र गर्न सक्छ भन्ने होइन कि, बुझ्यो?
ए, अल्टरनेटिभ हो।
ल, yes, what can Python do? फेरि पनि हेर, पाइथनले के के गर्न सक्छ क्या, अरू ल्याङ्ग्वेजले पनि त गर्न सक्छ नि। वेब एप्लिकेसन जाभा स्क्रिप्टबाट बन्दैन, पिएचपीबाट बन्दैन।
बन्छ बन्छ sir, yes sir.
Python can be use on server, Python चाहिँ सर्भरमा पनि युज हुन सक्छ भनेर भने कि यसले can be use भनेको। ओके, अहिले भर्खरै भने मैले वर्क फ्लोजहरू बनाउनको लागि युज हुन्छ भनेर होइन। Python can connect database system, पाइथनले डाटाबेसमा पनि कनेक्ट गर्न सक्छ किनकि यो सर्भर साइडमा युज हुन्छ।
Yes sir.
It can also read and modify file, यसले फाइल ह्यान्डलिङ पनि गर्न सक्छ। भनेको हाम्रो फाइल्सहरू हुन्छ नि, कुनै पनि फाइल्समा चाहिँ के डेटाहरू मोडिफाई गर्ने, केही कुराहरू त्यो फाइलमा भएको डेटाहरू रिड गर्ने, यो पनि गर्न सक्छ भनेको है त। Python can be use to handle big data and complex mathematics. Big डेटाहरू एकदमै धेरै धेरै डेटाहरूलाई ह्यान्डल गर्न सक्छ यसले, र यसले चाहिँ कम्प्लेक्स म्याथमेटिक्समा पनि युज हुन्छ, साइन्टिस्टहरूले पनि युज गरेर हुन्छन्। भनेको पाइथनको युजेबिलिटी के छ त, एकदमै धेरै छ, बुझ्यो?
Python can be used for rapid prototyping or for production ready software development. Proto यो त बुझ्यो।
प्रोटोटाइपिङ भनेको चाहिँ कुनै पनि कुराको प्रोटोटाइप बनाउने के। ओके, प्रोटोटाइप ब्लु प्रिन्ट जस्तै।
प्रोटोटाइप भनेको एउटा ब्लु प्रिन्ट जस्तै हो।
Prototyping is a iterative process of quickly building a simplified version of a product to test concept, valid functionality and get user feedback. बुझ्यो?
Blue print जस्तै नै हो। Okay.
Blue print जस्तै छिट्टो बनाउन सक्ने भयो।
ए,
यस्तो पनि बनाउन मिल्छ र प्रोडक्सन रेडी सफ्टवेयर डेभलपमेन्ट पनि गर्न मिल्छ अनि, ठिक छ।
yes sir, okay sir. Python can be use, okay.
अब Python किन युज गर्ने त, के छ त पाइथनमा अरूभन्दा खुबीहरू? Okay, let's go through it some. Python works on different platform, Windows, Mac, Linux, Raspberry Pi etcetera. Python different different प्लेटफर्ममा use हुन रन गर्न सक्छौँ हामी होइन। पाइथनको एकदमै
Yes sir, मेरो विन्डोजमा चल्छ। ओके, विन्डोज 6 होला।
पाइथन, यस पाइथन चाहिँ पाइथनको सिन्ट्याक्स चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको जस्तै हुन्छ, ठिक छ।
Yes sir.
Python has syntax that allows developers to write program with fewer lines than some other programming language. तिमीलाई मानव सी प्रोग्रामिङमा केही कुरा लेख्न, केही प्रोग्राम डेभलप गर्न 10 लाइन लाग्छ भने पाइथनमा तिमीले त्यही कुरालाई 4-5 लाइनमा पनि एचिभ गर्न सक्छौ। किन भन्दाखेरि पाइथनमा त्यति लामो लामो लङ लङ कोडहरू हुँदैन, बुझ्यौ?
Okay sir.
Python run on a interpreter system. Interpreter भनेर थाहा होला,
Yes sir, one by one by one.
One by one चाहिँ कन्भर्ट गर्नको लागि हेल्प गर्छ होइन, ठिक छ।
Prototyping is very quick. This means that blueprint.
Okay, कहाँ छ इन्टरप्रेटर बेस्ड भयो। Meaning that code can be executed as soon as it is written. हामीले कोड लेख्दा बित्तिकै त्यो चाहिँ एक्जिक्युट भइरहेको हुन्छ। This means that prototyping can be very quick.
That
Okay, अहिले भर्खर भनिहाल्यो हामीले। Python can be treated in a procedural way and object oriented way or functional way. अब प्रोसिड्युरल वे भनेको चाहिँ टप टु बटम फ्लो हुने प्रोग्रामिङलाई चाहिँ प्रोसिड्युरल वे भनेर भन्छ। अब्जेक्ट ओरिएन्टेड भनेको चाहिँ अब्जेक्ट र क्लासको फर्ममा प्रोग्रामिङ गर्ने एउटा प्याराडिगम, एउटा प्रोसेसलाई चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेर भन्छ। र फङ्सनल वे भनेको चाहिँ अब्जेक्ट र क्लास, अनि फङ्सनल वेमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन्सहरू बनाएर हामीले चाहिँ के कामहरू गरिन्छ भने चाहिँ त्यसलाई के भन्ने भयो।
object र क्लास होइन सर? यो why Python भन्ने टपिक छ नि, त्यसमा सेकेन्ड लाइनमा हेर्नु त, Python has a small simple syntax similar to English language. हुन त जम्मै कुरा इङ्ग्लिस ल्याङ्ग्वेज जस्तै जम्मै इङ्ग्लिस
तर लास्ट चाहिँ सिम्पल हुन्छ पाइथनको सिन्ट्याक्सहरू। हामीले गर्दै गएपछि थाहा पाउँछ
होइन सर, सिम्पल हुन्छ तर होइन, जम्मै प्रोग्रामिङ ल्याङ्ग्वेज त इङ्ग्लिसमै हुन्छ नि भनेको।
इङ्ग्लिसमै हुन्छ, तर अरू ल्याङ्ग्वेजमा एकदमै कर्ली ब्राकेटहरू हुन्छ होइन, भेरिएबल डिक्लेरेसनको कुराहरू आउला, अनि सिन्ट्याक्सहरूको कुराहरू आउला। पाइथनभन्दा गाह्रै छ क्या, बुझ्यो?
ए, हुन्छ सर, हुन्छ।
ल ओके, यो कुराहरू भयो।
ल म यहाँनिर यो हेरिदिउँ, यो Python syntax.
Python syntax complete.
Python was design for readability. यदि पाइथनको कोड कसैले पढ्छ भने त्यो मजाले पढ्न सक्छ क्या, रिडेबिलिटीको लागि बनाएको हो। And has some similarities to the English language. यो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजसँग एकदमै सिमिलर छ क्या, त्यही भएर मान्छेले यसलाई बुझ्नको लागि अनि यसलाई यसको सिन्ट्याक्सहरू लेख्नको लागि अनि यसको कुराहरू गर्नको लागि चाहिँ एकदम इजी हुन्छ क्या ह्युमन बिङ्सलाई। ओके, अनि सँगसँगै यो चाहिँ म्याथमेटिक्ससँग इन्फ्लुएन्स भएको, त्यही भएर यसबाट म्याथमेटिक्सको क्यालकुलेसनहरू कम्प्लेक्स कम्प्लेक्स कुराहरू पनि गर्नको लागि चाहिँ सजिलो हुन्छ।
Yes sir.
साइन्टिस्टहरूले युज गर्छन्, म्याथमेटिक्समा युज हुन्छ यो, बिग डेटा ह्यान्डलिङमा युज हुन्छ यो, बुझ्यो?
Yes sir.
Python uses new lines to complete a command as opposed to other programming language which is often semicolons or parentheses.
Sir यो इन्डेन्टेसन भनेको मैले बुझेको थिएँ तर ए सरी सरी सेकेन्ड लाइन भन्नुभएको थियो।
पाइथनले चाहिँ इन्डेन्टेसन भनेका
सरी सरी सेकेन्ड लाइन हो, सरी।
सेकेन्ड लाइन हो। यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि स्टेटमेन्ट, कुनै पनि लाइन सकियो भनेर बुझ्नको लागि चाहिँ उसले त्यो लाइनको के अरे नेक्स्ट लाइनले चाहिँ युज गर्छ। भनेको यदि तिमीले नेक्स्ट लाइनमा गयौ भने पाइथनले के बुझ्छ भन्दाखेरि तिमीले एक लाइन नम्बर वानमा चाहिँ केही कोडहरू लेख्यौ र तिमी नेक्स्ट लाइनमा गयो भने चाहिँ पाइथनले के बुझ्छ भन्दाखेरि लाइन नम्बर वानमा लेखेको कोड चाहिँ सकियो भनेर बुझ्छ। के भनेर बुझ्छ?
हुन्छ सकियो। त्यो त अरू जाभास्क्रिप्टको कोडले बुझ्दैन र सर?
जाभास्क्रिप्ट कोडले पनि बुझ्छ, तर त्यहाँनिर हामीले सेमिकोलन पनि लगाउनु पाइयो। अनि कुनै इफ एल्सहरू छ भने,
ए हामीले यहाँ चाहिँ लाउनु परेन।
कर्ली ब्राकेटहरू युज गर्न पाइन्छ, तर यसमा केही पनि हुँदैन त्यस्तो। Okay, Python relies on indentation using white space to define scope such as the scope of loops, functions and classes.
A
Other programming language often use curly bracket for this purpose. जस्तै
इन्डेन्टेसन यो भनेको
इन्डेन्टेसनको बारेमा चाहिँ अहिले यहाँनिर डिरेक्टली भन्दा पनि जब हामी कन्डिसनल स्टेटमेन्ट, लुपिङहरू, फङ्सनहरू पढ्छौँ त्यहाँनिर अटोमेटिकली गर्दा गर्दै थाहा हुन्छ है त।
ए हुन्छ सर, हुन्छ।
अनि
मैले सुनेको तर कन्फ्युज भयो। हुन्छ सर, मैले सुनेको मात्र थिएँ क्या।
पाइथनमा केही कुरा स्क्रिनमा प्रिन्ट गराउनको लागि चाहिँ यो print Statement use हुन्छ भनेर भनेको थिएँ होइन मैले,
Hello hello world, okay sir. Yes sir.
यो कुराहरू भइहाल्यो। Okay,
Yes sir, yes sir.
अब यो W3 को बारेमा चाहिँ के हुन्छ भन्दा तिमीले यहीँनिर पनि कोडहरू लेख्न मिल्छ अलिअलि है, केही सानोतिनो कोडहरू प्र्याक्टिस गर्नको लागि। प्रिन्ट
W3मा ओके सर।
यसलाई यसरी रन गऱ्यो भने सानोतिनो कोडहरू चाहिँ यहाँ पनि रन गरी हेर्न मिल्छ। तिम्रो अभिषेक क्लास
तर कोड चाहिँ नि यो गुगल कोल्याब जस्तै काम गर्छ?
होइन, सानोतिनो कुराहरू गरेर जस्तो रिफ्रेस हान्यो भने यो गायब हुन्छ।
ए गुगल कोल्याबमा चाहिँ त्यस्तो हुँदैन, त्यो त भिएस कोड जस्तै हो।
अब यहाँ चाहिँ हुँदैन, हामीले लेखेको कोडहरू सबै VS code जस्तै भन्दा नि यहाँनिर चाहिँ हामीले लेखेको कोडहरू चाहिँ यहीँ भइरहेको छ, बुझ्यो?
okay sir. सर हुन्छ हुन्छ।
पाइथन इन्स्टलेसन, अब तिम्रो कम्प्युटरमा पाइथन इन्स्टल गर्न मन लागेदेखि इन्स्टल गर्दा पनि भइहाल्यो। म तिमीलाई रिसोर्स पनि पठाइदिन्छु कसरी इन्स्टल गर्ने भनेर
त्यो भनेको नोड जाभास्क्रिप्ट गर्दाखेरि नोड इन्स्टल गरे जस्तै हो।
म पठाइदिन्छु। मैले स्क्रिन रेकर्ड गरेको छु कि पाइथन कसरी इन्स्टल गर्ने भनेर।
हुन्छ। I think खोइ एउटा टाइममा इन्स्टल गरेको छु कि छैन, एनइएस पठाइदिन्न त अहिले क्लास सकिसकेपछि भन्छु।
इन्स्टल गरिराख पाइथन चाहिँ, कहिलेकाहीँ भिएस कोडमा पनि गर्न मन लागेछ भने मजाले गर्दा भइहाल्यो होइन।
Yes sir, exactly. Python installation. आज पाइथनको इन्ट्रो थ्योरी पार्टमा त होइन?
ल यो भिडियो हेरी हेरी इन्स्टलेसन होइन, भिएस कोड त इन्स्टल होला क्यारे,
ओके सर। भिएस कोडमा इन्स्टल
भिएस कोड त छ होला नि इन्स्टल।
छ छ छ सर, एक्ज्याक्टली.
ल यसलाई माथिको यो पाइथन इन्स्टलेसनको लागि भयो,
Okay sir.
अनि यो तलको चाहिँ भिएस कोडको लागि भयो। ल कुनै युज गर्दा नि भयो।
Exactly sir, हुन्छ।
हामी कोल्याब, गुगल कोल्याब पनि युज गर्छौँ, हामीले जे पनि युज गर्दा भयो। अब यो Python इन्स्टलेसनको कुराहरू मैले त्यहाँनिर त्यो भिडियो गाइडमा पठाइदिएको छु।
Yes sir.
तिमी सिएमडी खोलेर तिमी यहाँनिर पाइथन भनेर हान, यदि यस्तो आयो भने तिम्रो पाइथन इन्स्टल चाहिँ यस्तो, यदि यो आएन भने पाइथन इन्स्टल छैन।
ओके सर, यो आयो भने म अहिले गर्दैछु, यो अहिले नै गर्नु सर।
त्यहाँदेखि कमान्ड प्रम्प्टमा पाइथन भनेर हान न।
सिएमडी एकैछिन है सर, सिएमडी त्यहाँ गइहाल्यो। कमान्ड प्रोम्पटमा पाइथनमा त लेख्नु, यहाँ के छ एकैछिन, यहाँ प्लस प्लस देखिएन कि पाइथनमा त। ओके सर, ठिक छ। PYTHON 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 enter गर्दा Python 3.10.10 type help ठिक छ होला।
यस्तो आयो मेरोमा जस्तै
म हेर्दैछु है सर, एकैछिन हजुरकोमा हेर्दैछु। टाइप हेल्प 3 पोइन्ट हजुरको जस्तो आयो तर एकैछिन है, 3.13.6 यहाँ 3.10.10 के हो भर्जन?
त। पाइथन तिमीले पहिला इन्स्टल गर्दाखेरि यही भर्जन इन्स्टल गर्दा केही फरक पर्दैन, केही पनि फरक परेन।
ए त्यही अपडेट हुन्छ सर, ठिकै छ। पछि अपडेट गर्न मिल्छ होला कि पऱ्यो भने।
पाइथन परेन। पाइथनको 3 भर्जन भनेको स्टेबल भर्जन हो, अच्छा केही फरक पर्दैन।
हुन्छ सर, इन्स्टल रहेछ यस्तै आयो।
ल ठिक छ, पाइथन इन्स्टलेसन भएको रहेछ है त। भनेपछि ठिकै छ, तिमीलाई भिएस कोडमा गर्न मन लागे पनि गर्दा भइहाल्यो,
ए हुन्छ सर, हुन्छ।
जे नै गर्दा पनि भइहाल्यो।
Okay sir.
ल पाइथन यहाँनिर चाहिँ अब तिमीले के के कुराहरू लेख्न नि मिल्छ क्या। Print
Print okay hello.
Hello भनेर हान्यो भने हेलो भनेर प्रिन्ट हुन्छ क्या पाइथनको।
यो त कोल्याबमा लेखेको होइन होला, कमान्ड प्रम्प्टमा
यो सिएमडीमै रन गरेको, यसलाई काटिदिउँ। अनि EXIT exit लेखेर यसरी गऱ्यो भने चाहिँ एक्जिट पनि हुन्छ
एक्जिट अनि प्यारेन्थेसिस। Okay sir.
ल पाइथन पनि इन्स्टल भयो होइन?
सर यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेज हुनुभन्दा अगाडि यो पहिले कमान्ड प्रम्प्टमै कोड हुन्थ्यो?
होइन, यो चेक गरेको हो पाइथन चल्छ कि चल्दैन भनेर,
ए
बुझ्यौ?
हुन्छ सर,
ल ल आजलाई यति नै गरौँ। अब हामी अब इनपुट आउटपुटको कुराहरू हामी हेर्दै जान्छौँ।
आजलाई यति नै।